त्यसपछि अर्को एकजना व्यापारीले बुद्धनगरमा आत्मदानै गर्नु पर्यो होइन, अश्विन रावतले आत्मदाह गर्नु पर्यो। यो विषयलाई कसरी निहालिराख्नु भएको छ?
त्यहाँ घटेको घटनाको विषयमा कुरा गर्दैछु। त्यो घटना चाहिँ तपाईँको त्यहाँबाट जलिसकेपछि आफै आगो निभेर होइन, जस्तो ट्याक्सी एम्बुलेन्स बोलाउन सकिन्थ्यो, त्यति गर्दै भएन, तुरुन्तै त्यहाँबाट चाहिँ आखिरी कामै गर्ने हो भने त्यहाँबाट विज्ञ डक्टरलाई ल्याएर औषधि उपचार त्यहाँ मलमपट्टि गर्न सकिन्थ्यो, त्यहाँ घटनास्थलमै डक्टर ल्याउन सकिन्थ्यो नि त्यहाँ त, होइन र? गर्ने मनसाय भएको भए त्यहाँ कस्तो खालको दृश्य देखियो भने प्रहरीले एउटा हात यता राखेर अनि एउटा नेपाली नागरिकै होइन ले एउटा हात यता राखेर त्यहाँबाट घिसार्दै पुरा त्यो चाहिँ एउटा कैदीलाई, एउटा अपराधी जेलमा बसिरहेको छ त्यसलाई पक्रेर तपाईँको त्यो कुनै अनुसन्धानको क्रममा लगिरहेको अपराधीलाई जस्तै घिसार्दै लगिएको छ। त्यहाँबाट लगभग वीर हस्पिटल लानलाई एक आधी घन्टा लाग्छ हिँडेर। घाइते मान्छे हिँड्दाखेरि कति लाग्छ तपाईँ आफै विचार गर्नुहोस् होइन, 2 किलोमिटर जति होला सायद त्यहाँबाट।
पक्कै पनि।
त्यहीँ अर्को हस्पिटल पनि छ अगाडि नजिकै होइन, टेको पनि लान सकिन्थ्यो।
त्यो पनि छ।
त्यहीँ एउटा के हस्पिटल पनि छ, मैले ठ्याक्कै भुलेँ, त्यहाँ पनि लान सकिन्थ्यो। त्यति गर्दै भएन, नेपाली नागरिक बचाउने नै एउटा खालको हो भने तपाईँको डक्टरै त्यहाँ लगेर चाहिँ गर्न सकिन्छ। त्यहाँबाट मैले भन्न खोजेको स्रोत साधन होइन, स्रोत साधन चाहिँ तपाईँको त्यहीँ लगेर त्यस्तो खालको एम्बुलेन्सहरू पनि त छ नि होइन, अक्सिजनहरू लाउने, त्यो मलमपट्टि गर्ने होइन, त्यस्तो खालको छ, त्यही लगेर त्यहाँ उपचार गर्दै बाटैमा ल्याउन सकिन्थ्यो, त्यो पनि भएन।
थापाथली अस्पताल पनि थियो।
कारण के हो भने यो जुन हामीले भन्दै आएका थियौँ यो सिस्टम यति फितुलो छ, यही सिस्टममा चलाएर राज गर्न खोज्नेहरू होइन, नेपाली जनताको रगतमा खेल्न खोज्नेहरू नयाँ पुराना होइन जति छन् यिनीहरू सबैलाई, हामी बाहेकका यिनीहरू सबैलाई चाहिँ यो घटनाको सबभन्दा पहिले त म यिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिन्छु होइन।
होइन, जस्तो तपाईँको कुरा सुन्नुहोस् न, म तपाईँलाई ठ्याक्कै रोक्न चाहेँ होइन, जस्तो तपाईँको कुरा सुन्दा धेरै नेपाली जनताले यहाँ चित्त बुझेको छैन जस्तो मलाई लाग्छ कि।
त्यो भएको हुनाले किन
किन भन्दा नि तपाईँले जुन सन्दर्भ उठाउनु भयो लासमाथि राजनीति भइरहेको छ, तर तपाईँको कुरा सुन्दै गर्दा कतै तपाईँले त लासमाथि राजनीति गरेको होइन भन्ने झल्को आइरहेको छ कि इन्द्रजी, होइन?
हो त्योभन्दा अगाडि मैले सुन्नु
किन भन्दा योभन्दा अगाडि पनि प्रेमाचार्यको सन्दर्भ यथावत नै छ, अझै पनि त्यो दिनलाई नेपाली जनताले बिर्सिन सकेको छैन र त्यस्तै सन्दर्भ आज घट्यो होइन, भनौँ न हिजोको दिनमा घट्यो।
त्योभन्दा अगाडि प्रेम सुन्नु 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 प्रेम आचार्यको सन्दर्भमा पनि मैले बोलेको छु।
र दोष चाहिँ अहिलेको सरकारलाई मात्र, मेरो प्रश्न चाहिँ त्यो थियो।
मैले मेरो फेसबुकको वाल खोलेर हेर्नुहुन्छ भने त्यहाँ देख्न सक्नुहुन्छ, मैले यसै गरी उहाँलाई श्रद्धाञ्जली नदिएर त्यतिखेरको सरकारलाई र त्यतिखेर सांसद भवनको बाहिर घटना घटेको थियो, त्यो सांसद भवनभित्र बसेर मोज मस्ती मनाइरहने र त्यो प्रेम आचार्यको लासलाई को दृश्य हेरेर नाचिरहने सांसदहरूलाई श्रद्धाञ्जली दिएको थिएँ, त्यहाँ हेर्नु होला। भनेको के हो भने मैले यहाँले लगाउनु भएको आरोप र प्रश्न दुइटै भन्दैछु है म होइन।
दुइटै छ, पक्कै पनि दुइटै छ।
आरोप र प्रश्न मैले लासमाथि खेलवाड गर्नुपर्ने र राजनीति गर्नुपर्ने मलाई केही आवश्यकै होइन।
त्यही त गुरुङजीले एकातर्फ भन्दै हुनुहुन्छ त्यहाँ महानगर प्रहरी थियो, महानगरको गल्ती हो भनेर भन्दैछ, तपाईँ आएर अहिले जे कुरा गरे पनि सरकारको नाममा थुपार्दै हुनुहुन्छ।
यो सुन्नु सुन्नु यो यदि यो होइन होइन यो यदि म होइन होइन म आउँदैछु, होइन होइन म आउँदैछु त्यहाँ म आउँदैछु, होइन होइन म आउँदैछु त्यहाँ आउँदैछु।
त्यसलाई लासमाथि राजनीति भन्न मिल्दैन।
त्यो हो चाहिँ के भने यहाँले भनेको जस्तो मैले लासमा राजनीति गर्ने यदि हो भने होइन, मैले तपाईँको त्यही दिन आन्दोलन गरेर त्यही दिन र्याली निकालेर सांसद भवन घेर्न जान्थेँ, नगरपालिका घेर्न जान्थेँ, म आउँदैछु है, नगरपालिका घेर्न जान्थेँ, तपाईँको विभिन्न मन्त्रालयहरू घेर्न जान्थेँ। त्यसलाई राजनीतिक गरेको भन्छन् है, भनिन्छ, त्यो मैले गरेको छु। म एउटा राजनीतिज्ञ भएर यहाँ बोल्न आइरहेको छैन कि एउटा नेपाली नागरिक, मेरो नेपाली नागरिक के कारणले चाहिँ त्यो अवस्थामा पुग्नु पर्यो र त्यो अवस्थामा पुर्याउनुको दायित्व कसको छ भनेर नेपाली जनतालाई बुझाउन आयो। यो कुरा प्रष्ट हुनुहोस्, मैले राजनीति गर्नु छैन। राजनीति गर्न म म जतिको मान्छे साँच्चै मैले राजनीतिक पापड सेक्थेँ भने अहिले भइरहेका र हिजोका इतिहासका पार्टीहरूमा पनि मैले गुलामी गर्थेँ भने म छुट्टै सेक्टरमा पुग्थेँ। योभन्दा अगाडिको हजुरको मिडियामा पनि मैले भनेको छु, मतलब धेरै अपर्च्युनिटीहरू आएको हो। चाहिँ के भन्दा नेपाली जनतालाई सुख दिलाउनका लागि, नेपाली जनताको भाग्य र भविष्य कोर्नको निमित्त भनेर हामीले बारम्बार कराइरहँदा यस्तो दृश्य, यस्तो चाहिँ तपाईँको त्यो पहाडै खसेर थिचे जस्तो भइरहँदाखेरि मान्छेलाई एउटा खालको दुःख लाग्छ। यो दुःख प्रकट गरेको मात्रै हो, नेपाली जनतालाई साँची राखेर बोलिरहेको छु होइन, त्यसै बोलेको छुइनँ। यो नेतृत्व भनेको मैले भन्दै आएको छु, नेतृत्व भनेको जनताको हुनुपर्छ। कसैको त्यो नेतृत्वलाई फाइदा पुग्नका लागि विदेशको तलुवा चाट्ने हुनु हुँदैन। यहाँ सबभन्दा पहिले त विदेशको तलुवा चाट्ने सरकार भएको कारणले नेपालीले दुःख पाइरहेछ।
तर श्रद्धाञ्जली दिनु त पर्ने होला नि त इन्द्रजी।
ठ्याक्कै सुन्नु, ठ्याक्कै मैले श्रद्धाञ्जली दिन्छु, म आउँदैछु त्यहाँ। श्रद्धाञ्जली कसलाई दिन्छु भने यो विदेशीको गुलाम, विदेशीको इसारामा चलेको, विदेशीको एउटा पुँजीवादी नक्कली पालिस घसेको सरकारलाई श्रद्धाञ्जली दिन्छु यो केसमा। सबभन्दा पहिले म नेपाली नागरिक भएको हैसियतले 3 करोड नेपालीलाई जिउँदै मरेका र मरेका नेपालीहरू जिउँदै मारिएका छन् यहाँ, जुन मेरो देश नेपालको नागरिक चाहिँ यो विदेशीको इसारामा चल्ने सरकारले जिउँदै मारेको अवस्था छ, बाँचेका पनि र मरेका त मरिहाले। र यो सबै नेपाली जनताको तर्फबाट यो सरकारलाई सबभन्दा पहिले त हार्दिक श्रद्धाञ्जली दिन्छु। मैले यस्तो विषयमा सरकारको आलोचना गर्नु नपरोस् भनेर बारम्बार मैले तथ्यगत विषयमा यो काम गर्नुपर्छ, नेतृत्वले सरकारमा रहेको सरकार पक्षको जुनसुकै मन्त्रालयमा आसीन मन्त्रीहरू र प्रधानमन्त्रीले हर गरेको प्रयासले, उहाँहरूले गरेको हर अभ्यासले नेपाली जनताले सुख पाउनुपर्छ भन्दै आएको थिएँ मैले। त्यसको ठ्याक्कै विपरीत भयो। दुःख यस्तो यो मानेमा दुःख हो कि नेपाली जनताले सरकारको कारणले मर्नु परेको, यो नयाँ सरकार तै पनि तपाईँको पुरानो भएको भए त पुरानाले गरेको र पुरानाले गरेको व्यवहारले मरे भनेर चित्त बुझाउने ठाउँ हुन्थ्यो,
चित्त बुझाउने ठाउँ हुन्थ्यो? कसरी चित्त बुझाउने ठाउँ हुन्थ्यो?
होइन? यस्तो चित्त बुझाउने ठाउँ भन्दा पनि पुरानाले गरे, पुरानाले त त्यस्तै गरेका छन्, ठगी नै छ होइन, नेपाली जनताले दुःख पाएका छन् भन्ने एउटा ठाउँ हुन्थ्यो भन्न खोजेको हो। तपाईँको अहिले त नयाँ सरकारले त केही गर्छ होइन, काया प्लटै गर्छ भनेर जनताले जुन अपेक्षा राखेर तिनीहरूलाई सरकारमा पुर्याए, नेतृत्वमा पुर्याए, त्यसको विपरीत हुँदाखेरि त्यसको एकदमै दुःखको क्षण हो। यो एकदमै सम्झिन पनि नसक्ने पीडा छ हामीलाई, एकदम दुखेको छ। नेपाली नागरिक सरकारको कारणले मर्नु परेको छ, यो कुरा स्वीकार्नुपर्छ। सरकारले यसको मैले स्ट्याटस पनि लेखेको छु। सरकारले यसको गणेश नेपालीको सन्दर्भमा स्पष्ट छानबिन गरेर तपाईँको चाहिँ जनता सामु माफी माग्नुपर्छ र यसको कारण यो कारणले हो भनेर खुलाइदिनुपर्छ भनेको छु मैले।
पक्कै पनि।
र अर्को कुरा, जे जति यहाँ त यस्तो अचम्म भयो, तपाईँको मरेको नेपाली नागरिकमाथि पनि राजनीतिकको पापड सेक्ने काम भइरहेछ। जस्तो गणेश नेपालीको सन्दर्भमा भयो कि भन्दा यस्तो कि तपाईँको त्यो दृश्य देख्दा पनि तपाईँको सहन सक्ने नै छैन क्या। त्यो चाहिँ उही तपाईँको रोल्पा रुकुममा घटेको घटना जस्तो भयो। राजधानी काठमाडौँको राजधानी मुटुमा हो, त्रिपुरेश्वरको चोकमा घटना घट्छ। मोटरसाइकलबाट पेट्रोल निकालुन्जेल, आफ्नो जिउमा हालुन्जेल, अनि आगो जलिसकेर आगो आफै निप्दासम्म भिडियो बनिरहन्छ र त्यो मान्छेहरू दृश्य खिचेर त्यसमा रमाइरहन्छन्। प्रहरी प्रशासनले त्यही मरिरहेको जनताको करबाट तलब खाएको, छोराछोरी पालेको, आफ्नो परिवार पालेको प्रहरी प्रशासन मौन भएर हेरिरहन्छ। लज्जित दृश्य त यो छ, तपाईँको एकदमै त्यो मृतकलाई भन्दा पनि तिनीहरूलाई श्रद्धाञ्जली दिन मन लाग्ने दृश्य चाहिँ के हो भने प्रहरीले त्यहाँ त इक्विपमेन्ट चाहिँ तपाईँको होइन साधन युज गर्न सक्ने ठाउँ छ नि त्यो त, होइन र?
महानगर प्रहरीले त्यो बेला उपस्थित भएको त्यहाँनिर महानगर प्रहरी थियो, महानगर प्रहरीको कारण यो घटना घटेको।
होइन, सरकार भनेको के सबभन्दा पहिले? अनि यहाँले भन्नुहुन्छ तपाईँको सरकारले गरेको होइन, नगरपालिकाको प्रहरीकोसँग सामान्य डिस्कस भएको कारणले भएको हो भन्नु।
पक्कै पनि।
अनि जुन सरकारमा बस्ने तपाईँको आफूलाई मैमता सम्झिने मन्त्रीहरू होइन ले पनि दिएको अभिव्यक्ति चाहिँ हामीले गरेको होइन, नगरपालिकाले गरेको हो। नगरपालिका त्यो ट्राफिक प्रहरीले गृहमन्त्रीज्यूले, मैले तोकेरै भने गृहमन्त्रीज्यूले त के सांसदको रोस्टमबाटै भन्नुभएको छ, ट्राफिकले त्यो चाबी लगाएको होइन, त्यो चाहिँ नगरपालिकाको प्रहरीले लगाएको रहेछ। के भन्न खोजे? भन्न खोजे के?
स्थानीय तहमा दोष थुप्रियो त।
सुन्नु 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 सुन्नु, म आउँदैछु त्यहाँ। स्थानीय तह भनेको कसको मातहत पर्छ? मेनको हो, जाने त त्यही हो नि त। यसको छत यति कुरा नबुझ्ने, हामीले सबै कुरा सही दिनुपर्ने भने के? यो घरको छत चाहिँ कसलाई मान्ने? माथिलाई मान्ने होला नि त, यसलाई तलको फ्लाइटलाई त मान्ने होइन होला।
फेरि यही सन्दर्भमा लिएर नि त्यही ठ्याक्क मैले
भनेको मतलब यहाँ सुन्नु, यहाँ सुन्नु, म प्रश्न पार्न दिनुहोस् पहिले। तीन तहको सरकार हुन्छ है, स्थानीय के अरे गाउँपालिका, नगरपालिका होइन, कार्यपालिका, व्यवस्थापिका। यो भनेको के? सरकारको नेतृत्वमा पर्दैन त्यो, त्यसले त्यो खालको ट्रेनिङ दिनु पर्दैन नगर प्रहरीलाई, बोल्ने शैली। त्यही त हामीले भन्दै आएको कुरा कहाँ हो भने बारम्बार भनेको कुरा हामी जिरोमा छौँ। हर प्रकारले हर तरिकाको ट्रेनिङ दिनुपर्छ। जस्तो त्यो कर्मचारीको कारणले हो भने तुरुन्तै एक्सन लिएर त्यसलाई कारवाही गर्ने दायित्व कसको? गृहमन्त्रीको हो कि होइन? अनि गृहमन्त्रीले त्यसरी पन्सिन मिल्छ यो चाहिँ नगर प्रहरी हो भनेर? त्यहीभित्र पर्ने होइन भने क्या। स्थानीय सरकार चाहिँ छुट्टै हो र भने
होइन, समस्या त आउन सक्ला नि त इन्द्रजी, यसरी सन्दर्भमा यसरी निहाल्नुहोस् न यो पात्रलाई।
कस्तो कस्तो समस्या आउँछ हो, त्यही समस्या समस्या समस्या
सरकारको प्रमुख बालेन शाह छन्, गृहमन्त्री सुदन गुरुङ छन् भने गृहमन्त्रीले के भनिरहेका छन् भन्दाखेरि यो महानगर प्रहरीले गरेको हो, जुन महानगर प्रमुख चाहिँ त्यही त
त्यसो भन्न पाइँदैन। त्यो त्यो छुट छैन, त्यो छुट छैन। महानगरपालिका पनि तपाईँको यही सरकारभित्र पर्छ, यो सरकारले ह्यान्डल गर्ने हो, बाउ वही हो।
त्यही त नगर प्रमुख चाहिँ सुनिता डङ्गोल हुनुहुन्छ होइन, यो सन्दर्भमा निहाल्ने हो भने उहाँ उनी एमालेका नेता हुन्, तर सरकार रासपाको छ, कोअर्डिनेट गर्न अटेरीपन एमाले देखाएर यो अगाडि बढ्न नसकेको हो कि सरकार एक भएर हिँड्न नसकेको, कसरी निहाल्नुहुन्छ कि यो पार्टलाई?
यो यसरी त्यसो भन्न पाइँदैन। त्यसरी ए पत्र ए होइन होइन, ए पत्रकार महोदय, तपाईँलाई चलाउने को?
कि जेमा पनि सरकारकै गल्ती मात्र देख्नुहुन्छ तपाईँ?
तपाईँलाई लाइसेन्स दिएको कसले?
पक्कै पनि, पक्कै पनि सरकारले, केन्द्रीय सरकारले,
लाइसेन्स दिएको कसले? होइन होइन, लाइसेन्स दिएको होइन होइन, लाइसेन्स दिएको कसले? सूचना विभाग हो, राइट? सूचना विभागले तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई कसले कारवाही गर्ने हो?
सूचना विभागले,
सूचना विभागले गल्ती गर्यो भने कसले कारवाही गर्ने हो?
सरकारले।
आयो नि, लेभल आयो आएन? अनि त्यो कुरा पत्याइदिनु पर्ने भने एउटा उपमेयर होइन, अहिलेलाई कार्यवाहक मेयर भनौँ होइन, कानुनी रूपमा कार्यवाहक मेयरलाई 2/3 लगभगको सरकारले यसले टेरेन भन्न लाज लाग्दैन भने क्या।
अहिले कार्यवाहक मेयर हुनुहुन्छ।
होइन, हामी जनता मारिरहन्छौँ, मिलिमिली मार्छौँ एकअर्कालाई। मैले हिजो भन्दै आएको कुरा, त कुटे जस्तो गर, म के अरे रोए जस्तो गर्छु, म रोए जस्तो गर्छु, त कुटे जस्तो गर, त हाँसे जस्तो गर, म रोए जस्तो गर्छु, मिलिमिली गर्न जनता मार्न खोजेको। कति मार्ने हो जनता? यस्तो कुरा पत्याइदिनु पर्ने, मैले जनताले पत्याइदिनु पर्ने। 2/3 लगभगको सरकारले कारवाही गर्न सक्दैन। सुनिता डुङ्गल को हो? कति आएछ एमालेको सिट? कति छन् सांसद त्यहाँ? कतिले भोट हाल्छन् भन्नु त? यो लाश्रमको विषयको कुरा नगरिदिनु क्या तपाईँहरूले पनि। तपाईँहरू देशको चौथो अङ्गले पनि अलिकति मान्छेको जीवन गएको छ, मान्छेको जीवनभन्दा ठुलो केही हुन्छ भने। अनि मैले सबै कुरा पत्याइदिनु पर्ने। अनि एमालेको चाहिँ के अरे चाहिँ त्यहाँ कार्यवाहक मेयर भएको कारणले मैले कारवाही गर्न सकिनँ, मैले मान्छे बचाउन सकिनँ। यस्ता हुतियाराहरूलाई होइन यो जनता मार्ने छुट छैन क्या। अब जनताले बुझिसकेका छन्। यी हुतियारापन, यो बचपना देखाउन त्यहाँ पठाएको होइन क्या। गृहमन्त्री जस्तो मान्छेले त्यस्तो बोल्न मिल्दैन। तुरुन्तै छानबिन समिति गठन गरेर त्यो सुनिता डङ्गललाई ल्याएर कारवाही गर्नु सक्छ क्या, उसको माताहतमा हो त्यो। चाहिने कुरा गरेर, नचाहिने कुरा गरेर हुन्छ, चाहिने कुरा पो गर्नुपर्छ।
अनि त्यति तपाईँले सरकारलाई कस्तो आरोप लगाइराख्नु भएको छ भन्दा नि त्यो नीतिवश रूपमा गरेको जस्तो तपाईँले आरोप लगाइराख्नु भएको छ कि
कस्तो आरोप हुन्छ? के को आरोप हुन्छ? होइन, नीतिगतमा होइन, नीतिगतमा होइन, त्यो त्यति गर्नु पर्दैन।
नियतवश लगाएको जस्तो लाग्छ कि नियतवश।
त्यत्रो तपाईँको कस्तो नियतवश हुन्छ तपाईँको त्यत्रो दृश्य त्यहाँ के अरे सामाजिक सञ्जालमा न्युजमा छ्यापछ्यापी आइरहँदाखेरि त्यो आधी घन्टासम्म हस्पिटल लानलाई तपाईँको केले रोकेको छ? त्यो हस्पिटल त्यहाँबाट हस्पिटलको एम्बुलेन्स ल्याएर त्यहाँ सबै के अरे स्रोत साधन लगेर त्यहीँ उपचार गरेर हस्पिटल ल्याउन सकिँदैन? अनि यस्तो कुरा नै म पत्याइदिन्छु भने
त्यस्तो परिस्थितिहरू सिर्जना भयो होला, हस्पिटल नलाग्न मिल्ने सिर्जना भयो, यो विषय त अनुसन्धान भइरहेको छ त, सरकार त लागि परेको छ र होइन र?
कसरी सिर्जना हुन्छ भने? नचाहिने कुरा, चाहिने कुरा गर्नु न, नचाहिने कुरा नगर्नु न, चाहिने कुरा गर्नु।
त्यही त सुदन गुरुङ पनि आफै चिन्तित छन्, सरकार एक हिसाबमा लागि परिरहेको छ, अभिव्यक्ति दिएको दिएकै छन् यो विषयमा।
चिन्तित होइन, चिन्तित होइन, चिन्तित होइन, चिन्तित होइन। उहाँ राजनीति गर्दै हुनुहुन्थ्यो।
ए आरोप अब
गणेश नेपाली राति नै बितिसक्नु भएको थियो। उहाँले लासमाथि यता जाने उता जाने त्यो फिल्मी शैलीमा हिरो बन्नलाई, हिरोपन देखाउनलाई तपाईँको दायाँ बायाँ गरिरहनु भएको थियो।
होइन, भन्न पायो भन्दैमा तपाईँहरू फेरि जे पनि भनिदिने,
मसँग डेटा छ, तपाईँ खोज्नु न।
प्रश्न पारिदिनुहोस् ल, प्रमाण देखाइदिनुहोस् न त त्यसो भए
किन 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 प्रश्न? म कसलाई देखाउनु पर्ने प्रमाण कहाँ जानुपर्ने म जान तयार होइन भने सुन्नुहोस्, आधी घन्टा त्यहाँबाट हिँडेर जाँदाखेरि त्यो मान्छे कस्तो भयो होला?
यहाँ देखाइदिनुहोस्, जनताले हेर्न चाहन्छ तपाईँले राखेको अभिव्यक्तिको प्रमाण।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई अलिकति हात काट्यो भने कति पीडा हुन्छ थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? डक्टरले के भनेको थियो? 95% शरीर जलिसकेको छ, उपचार हुँदैन भनेको थियो। तपाईँ राजनीति गर्ने लासमा तपाईँलाई त्यही भनेर चाहिँ गोर्खाको जनताले मत दिएर पठायो हो? त्यही सम्झिनु पर्ने मैले। कति सहने भनेको क्या? नेपाली नागरिक मर्दा पनि तपाईँ लासमा राजनीति गर्नुहुन्छ? वीर हस्पिटल त्यहाँबाट आधी घन्टामा पुग्दाखेरि डक्टरले के भनेको छ भने तपाईँलाई प्रमाण भन्नुभयो नि, प्रमाण देखाइदिएको मैले। 95% शरीरको अङ्ग जलिसकेको छ, 5% मात्रै हो, उपरवालाको then हो। भन्दा भन्दै तपाईँ त्यहाँ प्लेन खोज्नलाई एयरपोर्ट जाँदाखेरि अनि त्यतिखेरै मरिसक्यो। चाहिने कुरा गर्नु न। त्यही भएर मैले नेपाली जनतालाई साँची राखेर नेपाल सरकारले यथार्थ हामीले गर्न सकेनौँ, सरी, अब हामी यो तरिकाले काम गर्नुपर्दो रहेछ। नेपाली नागरिकलाई त्यो खालको मेन्टली टर्चर नहुनको लागि हामीले काम गर्नुपर्दो रहेछ। अनि त्यो खालको नेपाली जनतालाई ट्रेनिङ दिनुपर्दो रहेछ। त्यस्तो खालको चाहिँ समिति गठन गरेर विज्ञहरू गरेर अब अगाडि बढ्यो भने मात्रै म मान्छु। अहिले यो केसलाई मध्यनजर गर्ने हो भने तपाईँको यसलाई राजनीतिक नगर्न मैले अनुरोध गर्छु। मैले उहाँहरूलाई त्यसै आरोप लगाएको होइन। ल त्यहाँ डक्टरलाई गएर सोध्नु त 95% जलेको भनेको हो कि होइन, रिपोर्टमा हेर्नु त। त्यो होइन रहेछ भने म अहिले भर्खर जे सजाय भोग्न नि तयार छु। त्यो डक्टरमा त्यो छैन त्यो रिपोर्टमा भने।
अनि यो कुरा चाहिँ पत्याइदिनु पर्ने भने कि हरेक कुरामा चाहिँ सरकारको जय जयकार हुन्छ होइन। अब के गर्न सक्नुहुन्छ उहाँहरूले भने यस्तो खालको जनतालाई, कर्मचारीलाई, यहाँ कर्मचारी र दुईटा नागरिकको बिचमा सामान्य के अरे भनाभनको अवस्था सिर्जना भएर वाला के अरे कर्मचारीले, महानगरको कर्मचारीले चाहिँ तपाईँको सामान्य रिसिभी पोखेको जस्तो देखिन्छ। त्यसको अनुसन्धान गर्नु पर्दैन। आजसम्म कति दिन भयो मान्छेले लास बुझेको छैन। त्यो गृहमन्त्रीको, प्रधानमन्त्रीको आफ्नो छोरो भाइ भइदिएको भए के हुन्थ्यो? अर्काको चाहिँ आत्मै होइन, अर्काको चाहिँ ज्यानै होइन भनेर सोधिदिने, यस्तो नि हुन्छ। मेरो त एउटा नेपाली नागरिक मरेको छ क्या, मलाई त दुखेको छ क्या, म जे सजाय भोग्न नि तयार छु, तर म जति बोलेको छु नि त्यो डाटाभन्दा एक केस बराबरको मैले बाहिर बोलेको छैन। मैले बारम्बार भन्दै आएको छु, राम्रो काम गऱ्यो भने अहिले पनि मैले सुझाव किन दिएको भन्नु न, किन दिएको त? अब नेपाली नागरिकलाई पनि छुट्टै ट्रेनिङको आवश्यकता पर्यो। सामान्य पीडा पर्दाखेरि ज्यानै फाल्ने खालको कसरी हुन्छ? त्यो खालको ट्रेनिङ दिनुपर्छ कि पर्दैन? त्यो नेपाल सरकारको दायित्व हो कि होइन? त्यो प्रत्येक गाउँपालिका नगरपालिकाबाट प्रत्येक वडामा त्यो चलाउन आवश्यक छ छैन? अनि नगर का प्रहरीलाई या कर्मचारीलाई नागरिकसँग बोल्ने शिष्टता, बोल्ने क्षमतामा ट्रेनिङ दिनुपर्छ पर्दैन? अब त यो देखियो नि होइन। यो सल्लाह किन दिन्थेँ त मैले होइन? यदि मैले त तपाईँलाई यहाँनिर राजनीति गर्न आएको हो, उहाँहरूलाई राजनीतिक तवरले मात्रै मैले गाली गलौज गरेको भए त यो त तपाईँको जुन ल घटना घटिहाल्यो, एक्सिडेन्ट हो, यो कुरो मान्छु मैले होइन, नहुनु पर्ने हो। त्यो मेरो पनि देशको नागरिक हो, मेरो दाजुभाइ हो होइन, नेपाली भएको नाताले तपाईँको सरकारको पनि हो। सबैभन्दा ठुलो चाहिँ सरकारलाई घाटा पुगेको छ, उसको जनता मरेको छ, इतिहासले लेखेर राख्नेछ, त्रुटि हो नि त त्यो त। त्यो त्रुटिलाई भुलबसलाई सच्याएर अब प्रत्येक गाउँपालिका नगरपालिका हुँदै प्रत्येक गाउँपालिका र नगरपालिकाका वडाहरूबाट नागरिकलाई दिन ट्रेनिङको आवश्यक छ। यो ट्रेनिङ दिनुपर्छ सरकारले। यो सुझाव मेरो, बुझ्नुभयो नि? सामान्य नागरिकलाई कसरी दिने। अर्को कुरा पनि आएछ, अहिले एकजना व्यवसायकर्मी के राउत भन्ने हुनुहुन्छ, उहाँ पनि त्यसै गरी आत्मदाहको प्रयासबाट उहाँको मृत्यु भयो भन्ने समाचार भर्खरै मैले सुने।
पक्कै पनि। हिजो मृत्यु भएको थियो।
जे होस्, हिजै भयो होला। यहाँभन्दा दुःखद के हुन्छ?
होइन, मृत्युको क्रम त सामान्यतः चलि नै रहन्छ होइन, चल्न त त्यही त पक्कै पनि चल्न हुँदैन, सरकारले यसमा ध्यान केन्द्रित गर्नुपर्छ।
कस्तो सामान्य चल्छ मृत्यु? सामान्य चल्छ भने
तर देशमा विभिन्न पात्रहरूको कस्तो कुरा गर्दै हुनुहुन्छ इन्द्रजी तपाईँ? जस्तो व्यवस्था ठिक लागेन, आन्दोलन गर्न पाइयो, विद्रोह गर्न पाइयो, तर मृत्यु नै रोज्ने, मृत्युको बाटै रोज्ने।
हो, त्यो कमजोरी कसको? कमजोरी कसको? त्यो नेपाली नागरिक हो कि होइन? सबभन्दा पहिले त नेपाली नागरिक हो।
त्यही त योभन्दा अगाडि पनि, त्यही त म आफ्नो प्रश्नलाई प्रश्न पार्न चाहन्छु, योभन्दा अगाडि पनि प्रेमाचार्यले आत्मदाह नै गरेको थियो, त्यसपछि नै यस्तो दुईवटा घटना देशमा महत्त्वपूर्ण घटनाहरू घटिसकेको छ।
सुन्नु सुन्नु सुन्नु,
यो निकै नै ठुलो घटना हो, तर त्यो बेलाको सरकार र यो बेलाको सरकारले काम गर्ने तरिका, सोच्ने तरिका, जनतालाई सहुलियत दिने तरिका, उहाँको परिवारलाई सहुलियत दिने तरिका फरक देख्नु भएन र पहिलाको सरकार र अहिलेको सरकारमा?
त्यहाँबाट सिक्नु केही छैन, छैन छैन। फरक भएको भए गणेश नेपालीको योभन्दा भनौँ न अब त एक हप्ता हुन लाग्यो, एक हप्तापछि तुरुन्तै व्यवसाय कर्मीको पनि होइन, जसले व्यवसाय गरेर देशलाई राजस्व बुझाउँछ, उसले दुःख जेलो गरेको एक एक चिम्टी दुःख गरेर चाहिँ पैसा जम्मा गरेर राजस्व बुझाउँछ, राइट?
पक्कै पनि।
योभन्दा अगाडिको सरकार पढे लेखेको थिएन, उमेर थिएन, बुढाले चलाएका थिए भन्ने एउटा चित्त बुझाउने बाटो भयो, गल्ती नै गर्यो भन्ने भयो नि त, होइन? अब गाडीमा ब्रेकै छैन भने त एक्सिडेन्ट भयो, अब यो चाहिँ दुर्घटनै हो भनेर सम्झेका थियौँ त्यतिखेर। भनौँ न चित्त बुझाउन नसक्दा नसक्दै पनि बाध्यता भएर बुझाउनु पर्ने अवस्था थियो। यो अहिले भएको सरकारलाई, त्यतिखेरको सरकार चाहिँ त्यो प्रेम आचार्य मर्दाको के अरे त्यो घटना हुँदाको सरकार चाहिँ विभिन्न दलको मिले महत्त्वमा बनेको थियो, जनता झुक्क्याउने बनाएको, त्यसलाई त्यति ठुलो आश गरिएन, अपेक्षा गरिएन। तर त्यो घटनाबाट यो दुई तिहाईको सरकारले सोच्नुपर्छ कि पर्दैन? मेरो नेपाली नागरिकलाई मैले चाहिँ त्यो खालको मानसिकता सम्बन्धी ट्रेनिङ दिनुपर्छ, त्यो खालको सोच सम्बन्धी ट्रेनिङ दिनुपर्छ, त्यो खालको भिजन ल्याउनुपर्छ। यो खालको भिजन ल्याउँदा 10,000देखि चाहिँ 50,000 जरिवाना तोक्दाखेरि दिनमा चाहिँ तपाईँको 1000 रुपियाँ कमाउने मजदुरलाई कति असर पर्छ? एउटा तपाईँको 3 लाख रुपियाँ 4 लाख रुपियाँ बाइक ऋण खोजेर होइन, बैङ्कमा किस्ता मात्रै तपाईँको उसले 2000 3000 हाल्नुपर्छ दिनमा, अनि उसले 2000 3000 किस्ता हाल्नुपर्छ मासिक, अनि तपाईँको उसको चाहिँ कमाइ कति हुन्छ दिनको? दैनिक 1000 हुन्छ। त्यसमा छोराछोरी पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, आफू के अरे खर्च गर्नु पऱ्यो, पेट्रोल त्यत्तिकै महँगो छ। त्यो कुरालाई सोचेर सरकारले ल तर्साउनलाई, कतिपयले भन्छन् क्या, तर्साउनलाई के अरे जरिवाना गरेको अरे, मान्छेको ज्यानै जाने गरी तर्साउने भने केही सेवा सुविधा छैन, कुनै छैन, जनताप्रति त कुनै चासो गुनासो केही नै छैन क्या यिनीहरूलाई। यिनीहरूलाई त आफू पालिन पाए, आफू पावरमा हुन पाए, हिजोको इतिहास नै दोहोऱ्याउने चाहिँ त्योभन्दा पनि मैले भन्दै आएको थिएँ नि त, गए गुज्रेको अवस्थामा चाहिँ त्यो खालको स्थानमा पुर्याउने सरकारलाई चाहिँ यो छुट छैन। नेपाली जनताले यसको इतिहासले मूल्याङ्कन गर्नेछ। त्यो भएको हुनाले साह्रै दुःखद घटना घट्दैछ। तपाईँको योभन्दा अगाडि जे भयो त्यो उमेरको कारणले नेतृत्व त्यो खालको थियो भन्ने हिसाबले जनताले चित्त बुझाएका थिए। अब यिनीहरूलाई छुट छैन कि? मैले यसो किन भनिरहेको छ भने सुध्रेर काम गर्नु पर्यो क्या, किनकि यिनीहरूसँग आश छ क्या। तपाईँको सुध्रिनलाई आफ्नो नजिकको मान्छेले मात्र सल्लाह दिन्छ क्या, यो कुरा बुझ्नुपर्छ। मैले कसैलाई यहाँ राजनीतिक इस्युको के अरे मैले कुरा गर्दै छैन, राजनीतिक पृष्ठभूमिको कुरा गर्दै छैन। यी बाबा दुई तिहाईको सरकार हो, कम्ती हो भने कसैले छुन सक्छ? अनि कसैले के अरे त्यो 21 सिट 22 सिट 25 सिट भएको एमालेलाई टाउकोमा हालेर सुहाउँछ? यो असुहाउँदिलो काम, यो असुहाउँदिलो व्यवहार कति दिनसम्म गर्नुहुन्छ तपाईँहरू सरकारलाई क्या? कति दिनसम्म गर्ने भने, कति दिनसम्म जनता झुक्क्याइरहने, कति दिनसम्म जनता मरिरहने र मारिरहने हो, कति मर्नुपर्ने हो? र गृहमन्त्रीले चित्तै नबुझ्ने कुरा के गर्नुभयो भने हामीले बनाएको हो कानुन, कानुन त पुरानो दलका नेताहरूले बनाएको हो नि, त्यही कानुनले हामीलाई अड्काइरहेको छ। के केले अड्को छ? ड्याङ के ड्याङ कानुन निर्माण गर्नुहोस् न।
गृहमन्त्रीलाई सुझाव होइन त यो घटनापछि
केले अड्काएको छ त? त्यो अड्काएको त दिमाग, ए बाबा सोध्नुहोस्, विज्ञ राख्नुहोस्, सल्लाह लिनुहोस्, होइन, कानुनी सल्लाहकार राख्नुहोस्, मिटिङ बोलाउनुहोस्, तपाईँ नसोध्नुहोस् के केले रोको तपाईँलाई? त्यस्तो लाजमर्दो कुरा नगरिदिनुहोस् प्लिज, त्यो जनताको अपमान हुन्छ, जनताको मतको अपमान हुन्छ, त्यसो नगरिदिनुहोस्। तपाईँ नसोध्नुहोस् क्या, बोलाउनुहोस्, सल्लाह सुझाव लिनुहोस्, तपाईँ राजनीतिक आस्थाभन्दा माथि उठ्नुहोस्, तपाईँको विपक्षी दलका सबै माननीयहरूलाई बोलाउनुहोस्, के गर्ने हो राख्नुहोस्। रोल्पा रुकुमका चाहिँ के अरे माननीयहरूलाई, विकट विकटका माननीयहरूलाई राख्नुहोस्। यो कारणले जनताले सिटामोल खान नपाएर चाहिँ मर्नु परेको अवस्थामा हामीलाई रोकियो। यो अवस्थामा चाहिँ एउटा पठाउ चलाएर खाने लाई चाहिँ हामीले सेवा सुविधा दिन खोज्दाखेरि यो कानुनले रोको, यो कानुन के गर्ने भन्नुहोस् न, छलफलमा डाक्नुहोस् न।
तपाईँ अर्कालाई दोषारोपण गरेर आफू पन्सिन पाउनुहुन्छ। अब हिजोको जस्तो बुझिदिन्छन् मान्छेले, बुझ्दैनन् क्या, हामी बुझ्दैनौँ त्यस्तो। तपाईँलाई त्यो गर्ने छुट छैन। कति सजिलो भन्नु हो क्या, हिजोको कानुनले हामीले बनायो त्यस्तो नि भन्न मिल्छ? राख्नुहोस्, बसौँ, यो कानुनले हामीलाई यसरी छलेको छ, यसरी चाहिँ के अरे चाहिँ गणेश नेपाली जस्तो हजारौँको चाहिँ ज्यान जाने अवस्था छ, एउटाको गयो भोलि खबरदार, यो कानुनले गर्दा हामीलाई अल्झाएर उहाँको ज्यान गयो, त्यो भएको हुनाले अब यो कानुन संशोधन गर्नुपर्छ, यो ऐन मसौदा गर्नुपर्छ भनेर भन्न सके अवस्था छ। दिमाग चेतना अलिकति राजनीतिक स्तरता बढ्न पर्दैन? त्यसलाई सिकिरह्यो भने कानुन मैले सिकाउनु पर्ने तपाईँहरूलाई। यो मवादपन फलेको आगो जहिले पनि झुक्न पर्छ। आफू जलेर उज्यालो दिनलाई, अरूलाई देखाउनलाई, अरूलाई उज्यालोको प्रकाश छर्नको निमित्त आफू जल्नुपर्छ। त्यो जलाइको ताप सहन सक्ने क्षमता आफूमा हुनुपर्छ। यो घमण्डपन, यो चाहिँ के अरे नेरो माइन्डले, साँघुरो दिमागले केही हुनेवाला छैन। साँघुरो दिमाग नगर्नुहोस्। तपाईँहरू दुई तिहाईको सरकार हो, तपाईँलाई छुट छैन। 20-25 सिटका विपक्षी दलका मान्छेलाई टाउकोमा हाल्ने छुट छैन तपाईँलाई। तपाईँको भरपुर छ, तपाईँले जे भने नि हुन्छ। भारतको जमिन नेपालले मिच्यो भन्दाखेरि ताली पड्काउने हातले देश र जनताको हितमा चाहिँ कानुन बनाउनलाई सही गर्न सक्दैन होला?
त्यही त, जस्तो आजको दिनमा ठ्याक्कै तपाईँले त्यही त यो विषयमा मैले ठ्याक्कै तपाईँलाई रोक्न चाहेँ जस्तो होइन, अहिलेकै सन्दर्भमा बसेर केन्द्रित भएर कुरा गर्नुपर्दा नि जसरी हिजोको दिनमा दुईजना पात्रहरू मृत्युको शय्यामा लम्पसार परे होइन, भोलिको दिनमा यो सरकारले अब चाहिँ त्यस्तो नहोला, त्यस्तो नगर्ला, यस विषयमा पनि नीति निर्माण त्यही हिसाबको अगाडि बढेर होइन नीतिहरू ल्याउला, अगाडि बढ्ला भनेर आश गर्नुभएको छ कि भोलि गणेश नेपालीको ठाउँमा अर्को कोही पात्र पनि हुनसक्छ कि कसरी निहाल्नु भएको छ यसलाई?
मैले पत्याइदिनु पर्ने? यस्तो भइरहेको भने चाहिँ अब नेपाली जनता सबै मारेर यो सरकार चलाइरहने हो भने भोलिदेखि अभियान चलाइदिए हुन्छ होइन? त्यो अभियानमा सबभन्दा पहिले उहाँहरूको सरकारै चलाइरहनु पर्ने हो भने सबभन्दा पहिले म बलि चढ्न तयार छु। सबभन्दा पहिले लेखेर राख्नुहोस्। होइन, जनताको पक्षमा र देशको पक्षमा यो सरकार गठन भएको हो भने मैले भने जसरी हामी जस्ता के अरे विपक्षी दलहरूका मान्छेसँग सल्लाह सुझाव लिएर त्यो सल्लाह सुझावलाई ग्रहण गर्दै त्यसलाई पनि कतिपय कुराहरू मेरै कुरा चाहिँ राम्रो हुन्छ भने, जस्तो मैले 10वटा चाहिँ प्रस्ताव राखेँ भने होइन, दुईवटा हुनसक्छ, 5वटा हुनसक्छ, एउटै हुनसक्छ, त्यसरी जाने हो क्या। सबैलाई सम्मान व्यवहार गरेर अगाडि बढ्नुभयो भने, जस्तो मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, यो अलिकति जटिल भएकोले दोहोऱ्याएको है, यसलाई अनर्थ नमान्नु होला।
पक्कै पनि।
तपाईँको त्यस्तो खालको नागरिकलाई त्यस्तै खालको ट्रेनिङ दिन आवश्यक देखियो क्या अहिले यो पेरिफेरी हेरिरहँदा। अब जहाँ जहाँ जे जे भए पनि, अब सरकारले गल्ती गरे पनि, नागरिकले गल्ती गरे पनि देश त दुर्घटनामा पर्यो नि, दुःख त देशलाई पर्यो नि, होइन र? होइन, कमी कमजोरी सबैमा हुन्छ, त्यो सरकारमा पनि भयो, त्यसमा कमी कमजोरी भएकै हो, यो स्वीकार्नुपर्छ। मैले बारम्बार भन्दै आएको छु, यो घटनाको गणेश नेपालीको सन्दर्भमा या यो चाहिँ अहिले हालसालै भएको, हिजो मृतक भएको हुनुभएको चाहिँ उहाँ व्यवसायकर्मी जो हुनुहुन्छ, उहाँहरूको सन्दर्भमा सबै कुरा हेर्दा र वैचारिक रूपमा एउटा वैचारिक तवरले सोच्दा, एउटा विज्ञको हिसाबले एउटा राम्रो दृष्टिकोणले सोच्ने हो भने उहाँहरूलाई राज्यप्रति नागरिकले गर्ने भूमिकाको सन्दर्भमा र आफ्नो व्यवसाय सञ्चालन गर्ने सम्बन्धमा, आफ्नो जीवन सम्बन्धमा ट्रेनिङ दिन आवश्यक छ। मोटिभेसन ट्रेनिङ भन्छ है यसलाई, यो दिन आवश्यक छ। यो नेतृत्व सरकारले गर्नुपर्छ।
यो विषयमा त सदनबाट पनि आवाज उठिरहेको छ होइन र?
यो
जस्तो काठमाडौँकै क्षेत्र नम्बर 1 का सांसद रन्जु दर्शनाले अस्ति भर्खरै मात्र पनि नेपाली जनतालाई अझै ट्रेनिङ दिनु पर्यो, ट्रेनिङ आवश्यक छ भनेर त उठाएको होइन र आवाज?
त्यो तपाईँले गलत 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 व्याख्या गरिदिनु भयो उहाँको सन्दर्भमा। यसरी व्यक्तिलाई उठाउने कुरा नगर्नुहोस्। उहाँले नेपाली नागरिकको सन्दर्भमा, नेपाली गरी खाने वर्गको सन्दर्भमा ट्रेनिङ दिनुपर्छ भनेको होइन। यहाँले यो कुरा नगरिदिनुहोस्।
ए अँ
हो, यस्तै यस्तै कुराले गर्दाखेरि देश दुर्घटनामा पर्छ र गणेश नेपाली जस्ता सयौँ नेपालीले ज्यान गुमाउनुपर्छ।
ओहो अँ
यो कुरामा तपाईँलाई मैले खबरदारी गरेँ। एक नम्बर, तपाईँले भनेको पात्रले भनेको कुरा चाहिँ के हो भने रासपाका सांसदहरू कमजोर भए, कमजोर रहेछन्, जनता झुकिएर हामीलाई जिताएर पठाए, हामी कमजोर अवस्थामा रहेछौँ, हामीलाई ट्रेनिङ दिनको निमित्त,
ओहो अह अह
त्यो राम्रोसँग अध्ययन गर्नु है।
होइन, तपाईँलाई मैले थोरै सच्याउन पनि चाहेँ यो विषयमा।
सुन्नु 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 सुन्नु, ट्रेनिङ दिनको निमित्त चाहिँ छुट्टै बजेट छुट्याउनुपर्छ भनेको मैले अहिले भनेको कुरा।
अह
ल, कुनै पनि त्यहाँ माननीयले उठाएको रहेछ भने म जे सजाय भोग्न पनि तयार छु। यस्तो भनेको छैन कसैले पनि।
होइन, त्यही त, जस्तो देशभित्र
नेपाली नागरिकलाई चाहिँ यहाँ सुन्नु, नेपाली नागरिकलाई चाहिँ गरी खाने वर्गलाई चाहिँ होइन, त्यो दिनभरि कुटो कोदालो गरेर खान्छ नि, त्यसलाई श्रमको सम्मान गर्दै त्यसलाई 1 घन्टा दैनिक सकिँदैन होला, हप्तामा ल 15 दिनमा एउटा ट्रेनिङ दिन जरुरी देखेँ मैले,
होइन, त्यही त, ट्रेनिङकै सन्दर्भमा कुरा गर्नुपर्दा नि सरकारले पनि एक हिसाबको दबाब त सिर्जना गरिरहेको छ त।
होइन?
जस्तो आइएनजिओ एनजिओ ट्रेनिङ कसले प्रदान गर्छ इन्द्रजी?
कसरी गर्यो, कहाँनिर गर्यो? अह अह एनजिओ आइएनजिओ, सुन्नु सुन्नु,
आइएनजिओ एनजिओहरूले त्यो विभागमा प्रदान गर्ने होइन र? त्यस्तो ट्रेनिङ त दिने त सरकारले भनिरहेको छ, अगाडि त बढिरहेको छ त सरकार।
एनजिओ आइएनजिओ त्यो राख्नुभयो भने, एनजिओ आइएनजिओ राख्नुभयो भने विदेशबाट विदेशीलाई खुसी पार्न विदेशबाट ऋण लिएर देशै सिद्ध्याउन लाग्नुभयो भने मेरो भन्नु केही छैन, त्यसमा मेरो खबरदारी हो,
ए अँ
होइन? यो एनजिओ हुनु हुँदैन, विदेशी लोन हुनु हुँदैन, विदेशी ऋण लिनु हुँदैन, विदेशी सम्झौता गर्नु हुँदैन, देशलाई घात पुग्ने कुराहरू गर्नु हुँदैन, होइन? यो हुँदै हुँदैन। सिर्फ नेपाल सरकारको स्वामित्वभित्र हरेक प्रकारका नागरिकलाई रोल्पा, रुकुम, प्युठान, जाजरकोट जहाँ जहाँ छन् सर्वसाधारणलाई त्यस्तै खालको क्षमता अभिवृद्धि गर्ने तालिम दिन जरुरी छ। र यसरी दैनिक रूपमा काम गरेर आफ्नो जीविकोपार्जन गर्ने गणेश नेपाली जस्ता हजारौँ युवालाई, लाखौँ युवालाई क्षमता अभिवृद्धि गर्ने तालिमको आवश्यकता पर्यो। अब त्यो सरकारले नेतृत्व गरेर सरकारले बजेट छुट्याएर तुरुन्तै प्रत्येक नगरपालिका र गाउँपालिकाका वडाबाट सुरु गरियोस्। र जस्तो आफू राज्यलाई कर तिरेर कम्पनी दर्ता गरेर व्यापार व्यवसाय गर्ने व्यापारीहरूलाई पनि राज्यले खर्च गरेर त्यो खालको क्षमता अभिवृद्धि तालिमका साथै उहाँलाई दिनुपर्ने, उहाँले लगानी लाए बापत उहाँको लगानी कुनै पनि कारणवश राज्यको कुनै पनि निकायको गल्ती कमी कमजोरीबाट या राज्यले निर्माण गरेको कुनै पनि कानुनी त्रुटिबाट उहाँलाई लगानीमा पुगेको क्षति भएको खण्डमा हिसाब गरेर राज्यबाट स्रोत भर्नाको लागि उहाँको लगानी सुनिश्चित गरिदिनुपर्छ। अनि मात्रै बाँच्छ मान्छे, नभए त हिजो एउटा घट्यो भोलि घट्दैन भन्न सकिँदैन। यो खालको कन्सेप्ट सरकारले दिएर अगाडि बढ्नुपर्छ क्या। अलि आश लागेरै यस्तो कुराहरू दिएको हो क्या। यो सरकारप्रति मलाई आश छ क्या।
अँ
अझै पनि यत्रो मान्छे मरेर यत्रो चाहिँ म नै चाहिँ तपाईँको सोच्न नसक्ने भइरहँदा मलाई यत्रो खालको पीडा परिरहँदा पनि मैले सरकारलाई सल्लाह सुझाव दिनु भनेको आश लागेर हो। एउटा कथा सुनाउँछु तपाईँलाई म। जिराफले जन्मिने बित्तिकै त्यो बच्चालाई छ नि, बच्चालाई ड्याङ्की ड्याङ लात्तीले हानिरहन्छ। बच्चाको माया नलागेर हानेको हो होइन, त्यो हान्नुको, त्यो लात्तीले हान्नुको रिजल्ट चाहिँ के रहेछ भने त्यो जति सक्दो छिटो उसलाई जति दबाब दियो त्यो चाहिँ त्यति नै उठेर दौडिन सक्ने हुन्छ अरे क्या।
होइन, पक्कै पनि।
त्यसो चाहिँ प्रकृतिको नियमै त्यसो अरे क्या। त त्यो भएको हुनाले त्यसलाई त्यो नचाहँदा नचाहँदै माया लाग्दा लाग्दै पनि त्यसलाई पर्फेक्ट बनाउनको निमित्त होइन, त्यसलाई चाहिँ लात्ती हानेर दुश्मनसँग जोगिनलाई, भाग्नलाई एउटा क्षमता अभिवृद्धि तालिम जस्तै तालिम दिएर आफ्नो बच्चालाई ड्याङ्की ड्याङ लात्ती हानेर सक्षम बनाउँछ अरे क्या।
अँ। अँ। अँ अँ अँ।
हो, त्यो जिराफको कथा जस्तै यो सरकारलाई जुन महत्त्वपूर्ण मैले चाहिँ जानकारी दिएको छु नि, यो गऱ्यो भने यो सरकार पनि दह्रो हुन्छ र नेपाली जनताले पाउने सुख सुविधा नि पाउँछन् क्या। तपाईँको कसैलाई तपाईँको के अरे बनेका संरचनाहरू भत्काएर जनतालाई पीडा दिएर विकास हुँदैन क्या सर। भएका संरचना भत्काएर होइन त्यो हुँदैन। मैले बारम्बार भन्दै आएको छु, सुकुम्बासीको नि पहिचान खुलाएर मात्रै त्यो पहिचान खुलेकाहरूलाई व्यवस्थापन गरेर व्यवस्थापन पश्चात उहाँहरूलाई त्यो भत्काउनु पर्ने छ भने पनि र त्यो मापदण्ड कानुनै बनाउनु पर्ने छ भने पनि त्यो बिक्री वितरण गरेर पनि तिनीहरूको जीविकोपार्जन गर्ने खालको लगानी लगाइदिनु पर्थ्यो, त्यो हुन सकेन। त्यो नहुँदै गर्दा अहिले त तपाईँको यति चाहिँ तपाईँ सरकार निरीह भयो होइन, जुन गणेश नेपाली जस्ता युवाले, होनहार युवाले देशको शक्तिले ज्यानै गुमाउनु पर्ने अवस्था आयो। यो सरकारले सबै जिम्मा लिनुपर्छ। यो हामीले काम गर्दै जाँदा कमी कमजोरी हुँदाको बखतमा यो गल्ती भयो, अब यो गल्ती गर्दैनौँ। सवारी चालकलाई, गाडीलाई, बाइकलाई, साइकललाई यो खालको व्यवस्था गर्छौँ भनेर अगाडि बढ्नु पर्यो क्या। तपाईँलाई एउटा कुरा भनौँ, यो सरकारलाई मैले बारम्बार भन्दै आएको छु नि, माथिबाट पालिस लाउनु भयो, माथिबाट पालिस लाउनु भयो, माथिबाट पालिस लाउनु भयो। यो मैले किन भनेको? बुझ्दै बुझ्दैन। यो किन भनेको भने तपाईँको हो यो गणेश नेपालीको जुन आत्मदाहबाट मृत्यु भयो नि, यो सरकारको कमी कमजोरीले भयो। मान्छे त आतिन्छ नि। मैले क्षमता अभिवृद्धि ट्रेनिङ तालिम किन भने बुझ्नु भएन? मान्छे आतिन्छ नि, सोच्न सक्दैन नि। 10,000देखि 50,000 भन्ने बित्तिकै मान्छे होपलेस हुन्छ क्या। मोटरसाइकलको ट्याङ्की फोडेर जिउमा खन्याएर हरेक कुरामा तपाईँ क्षमतावान हुनुपर्छ। नेपाली जनतालाई क्षमतावान बनाउनुपर्छ क्या। त्यसलाई बरु 1000 कमाउँछ भने त्यसलाई एउटा कुरा गरौँ। त्यहाँ त्यो घटना हुँदाको बखत के भएको छ थाहा छ तपाईँको? त्यहाँ 2 मिनट मात्रै रोक्न दिएको नगर प्रहरीले हुन्थ्यो भने उसको त्यहाँ 180 कि कतिको टिप लागेको थियो, पठाउ चलाउने पठाउ राइटर भएको कारणले होइन।
अँ।
180, मलाई 2 मिनट मात्रै टाइम दिनु, मेरो के अरे राइटर आउँदैछ, त्यो मान्छेलाई मैले पिकअप गरेर लिएर जानु पर्नेछ। यति गर्दा देशै बेचेको हुन्थ्यो र त्यत्रो ठुलो देशलाई घाटा पुग्थ्यो र। अनि अर्को कुरा कति सहने क्या, कति सहने क्या, यहाँ बुझ्दै जाने भने त धेरै छ नि त। त्यो त देशलाई पुरै घाटा भए जस्तो मान्छेलाई चाहिँ अब दुःख दिने सरकारै त्यो पुरै के अरे अराजक शैलीमा होइन। यो त राणा शासनभन्दा नि कडा हुन खोजेको होइन र। ल अरू कुरा नगरौँ, ल त्यो त त्यो सडक पेटीमा घटेको घटना हो। तपाईँलाई म एउटा काठमाडौँ जिल्ला
हामी अन्तिममा पनि छौँ।
अदालतको म तपाईँलाई सुनाउँछु है पीडा।
पक्कै पनि।
काठमाडौँ जिल्ला अदालतमा दैनिक तपाईँको धेरै पैसा राजस्व उठ्छ, 10 रुपियाँले पनि त्यो फिरातको अदालती शुल्कहरू उठ्दाखेरि धेरै पैसा उठ्छ, त्यो नेपाली नागरिकले गरे हो। त्यहाँ पार्किङ छैन। 2 मिनट मान्छे चाहिँ तपाईँको नेपाली नागरिक आउँछन्, त्यहाँ तारिक लिन आउँछन् होइन, आउनै पर्यो आफ्नो कामको लागि। अनि मोटरसाइकल ल्याएर त्यहाँ छेउमा अब रोक्ने ठाउँ छैन। त्यो दायित्व कसको थियो त? त्यो सरकारको हो नि त, त्यो सरकारी भवन हो नि त। सरकारले त्यो चाहिँ तपाईँको पार्किङ नगरिदिएको कारणले 2 मिनट रोकेर गर्छु भन्छ, नेपाली त्यहाँ रोकेर चाहिँ भित्र पस्छ, भित्र पसिसकेको हुँदैन, तपाईँको सिटी बजार नगरपालिकाको प्रहरी आएर उठाएर लिएर जान्छ।
ए अँ, त्यो प्रवृत्ति छ।
अनि 1000देखि 5000सम्म जरिमाना काट्छ। गरेको के क्या, गर्न खोजेको चाहिँ के क्या? नेपाली नागरिक त केही पनि होइनन्। अब यो सरकार मात्रै बसिरहने हो, नेपाली नागरिक जतिलाई सबैलाई अब यो भनिरहँदा अलि अर्कै अर्थ लाग्ला होइन, लागे नि लागोस्, फरक परेन। तर नेपाली जनताको हितको लागि मलाई जे जे कानुन लागे पनि म सजाय भोग्न तयार छु। नेपाली जनता जति सबै मार्दैन, यो सरकार मात्रै चिल्लो भएर बसिरहने हो, त्यो भन्न खोज्या हो। ए होइन भने त व्यवस्थापन गरिदेऊ न बाबा। व्यवस्थापन भने प्रत्येक अदालतमा कतिको दैनिक राजस्व सङ्कलन हुन्छ, डाटा सङ्कलन कसैसँग छ? अनि त्यो अदालतमा भएको कुरा त्यो अदालतमै नागरिकलाई के अरे सेवा सुविधा दिनको निमित्त खर्च गर्दा के बिग्रिन्छ भने? मैले कुनै व्यक्तिको घर बनाइदिनु भने होइन क्या, मैले त्यो अदालतको चाहिँ क्षेत्रभित्र पार्किङ गर्ने व्यवस्था मिलाइदियो क्या। तपाईँको मोटरसाइकल गाडीलाई त ल एउटा भयो, साइकलसम्म उठाएर लगेको देखेको छु क्या मैले। म त्यहाँको प्रत्यक्षदर्शी, म दैनिक त्यहीँ धेरैजसो काठमाडौँ जिल्ला अदालतमै हुन्छु कि। अनि यस्तो पीडा पनि जनताले खपिदिनु पर्ने। अनि हामी कानुन व्यवसायीले नै मोटरसाइकल लिएर गयो भने ल यहाँ नराख, यहाँ राख्नु, यहाँ राख्नै हुँदैन। ए बाबा, हामी कुन देशको नागरिक भनिदिनु पऱ्यो क्या। हामी त त्यहाँ चटक देखाउन गयो र त्यहाँको पुलिस प्रशासनसँग झगडा गर्न गयो र? हामी त दैनिक काज कामको लागि, दैनिक नेपाली जनताको आफूले जानेको कुराबाट साथ सहयोग दिनको लागि गयो भने हामीलाई नै त्यति पीडा हुन्छ भने साधारण केही अब भनौँ न हामीभन्दा अलिक नबुझ्ने पनि हुनसक्छ, हामीभन्दा धेरै बुझ्ने पनि हुनसक्छ। तिन तहमै विभाजन गर्नुपर्दा अलि हामीभन्दा कम बुझेकाहरूलाई कति गाह्रो भयो होला। अनि यो अति चाहिँ सरकारले गर्यो भने क्षति सरकारलाई पुग्छ क्या। यो अति गर्नु हुँदैन। यो हिजैदेखि मैले यो बारम्बार भन्दै आएको कुरा हो, यो चाहिँ अति भयो क्या। अनि यो माथिबाट पालिस लाउने काम जुन सरकारले गरेको छ, यो पालिस चाहिँ तपाईँको जनताले उकाउनेवाला छन्। अब उकिसकेको छ। यो तुरुन्तै यो 10,000, 20,000, 50,000 जुन जरिवाना छ, सरकारले त्यसलाई ठिक्क दायरामा राखेर एउटा कानुन मसौदा गर्नुपर्छ। र नेपाली जनतालाई अघि मैले भने जस्तै सेवा सुविधा दिन हरेक क्षेत्रबाट गर्नुपर्छ। र सबभन्दा पहिले त अब यति भइसकेपछि बेरोजगारी जनतालाई रोजगार दिनुपर्छ सबभन्दा पहिले। काठमाडौँ राखेर भन्दिनँ क्या म, यस्ता गणेश नेपाली जस्ता होनहार युवालाई यसको स्वास्थ्य शिक्षा तपाईँको बालबालिकालाई निःशुल्क गराएर यिनीहरूलाई 8 घन्टा 10 घन्टा खटाउन सकिन्छ क्या। बाँझो जमिनमा चाहिँ तपाईँको लगेर यिनीहरूलाई पहिचान गर्ने हो भने यिनीहरूलाई 10,000 महिनाको ल यिनीहरूको छोराछोरी निःशुल्क पढाइदिएर होइन 10,000 महिनाको दियो भने काम गर्छन् क्या। यिनीहरूको घाँस बाँस कपासको ग्यारेन्टी गरिदिएर यिनीहरूलाई बिउ मल उत्पादन गरेर कुनलाई कुन सेक्टरमा राख्दा ठिक हुन्छ होइन, पुल पुलेसा गर्नलाई अब त जस्तो खानी के अरे चाहिँ उद्योग निष्कासन गर्नलाई होइन युवा लाउन सकिन्छ, युवा शक्ति परिचालन गर्न सकिन्छ।
पक्कै पनि।
र तपाईँ उद्योग धन्दा कल कारखानामा होइन यस्ता युवाहरू प्रयोग गर्यो भने तपाईँको यो देश बन्न धेरै बेर लाग्दैन क्या। यो माथिबाट पालिस लाएर, यो बाहिरबाट तपाईँको चिल्लो कोट लाएर होइन तपाईँको विदेशको ऋण लिएर होइन तपाईँ लाखौँ खर्च गरेर तपाईँ 5 स्टार होटलमा लुक्ने अवस्था तपाईँले आफैले सिर्जना गर्नु हुँदैन क्या। सरकारमा बसेकाहरूलाई मेरो चुनौती क्या, विदेशीबाट लोन लिने अनि नेपाली नागरिकसँग चाहिँ बच्नलाई लाखौँ खर्च गरेर 5 स्टार होटलमा बिल तिर्नुपर्ने अवस्था सिर्जना गरिरहनु भएको छ उहाँहरूले। यो गर्न आवश्यक छैन। नेपाली जनतालाई हक हित र अधिकारको लागि काम गर्नुहोस्।
नेपाली जनतालाई सुख दिनको लागि काम गर्नुहोस्, नेपाली जनतालाई सिटामल खाने व्यवस्था गर्नुहोस्, नेपाली जनतालाई घाँसपास कपासको ग्यारेन्टी गर्नुहोस्, तपाईँहरू त्यत्तिकै सुरक्षित हुनुहुन्छ। नेपाली जनताले तपाईँलाई कमाएर मजाले खुवाउँछन् तलब भत्ता, तर राम्रो काम गर्नु पर्यो। तपाईँ नेतृत्वमा बसेको मान्छे भनेको नेपाली जनताको नोकर हो, कामदार हो, नेपाली जनताको मालिक होइन। तपाईँ मालिक हुने छुट छैन तपाईँलाई। यहाँ त नेपाली जनतालाई केही नदिने, नेपाली जनताबाट लुटिरहने नयाँ पुरानोमा यही देखियो, अहिले पनि यही भइरहेछ। मैले त्यो हुनु हुँदैन।
र यस्तो हुनु हुँदैन नि त प्रश्न रूपमा।
त्यो नहुनको निमित्त मैले भनेका अहिले जति जति उच्चारण गरेँ त्यो सरकारले गर्यो भने सरकार पनि सफल हुन्छ र नेपाली जनताले पनि सुखको सास फेर्न पाउँछन्।
इन्द्रजी, आफ्नो समय व्यस्तताको बावजुद पनि, कार्यव्यस्तताको बावजुद पनि हामीलाई यत्रो समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
धन्यवाद, आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।